तपाईँले के गर्न खोज्नु भएको थियो?
म मरे पनि मेरो देश बाँचिरहोस्।
यो दृश्य हामी देख्न सक्छौँ। प्रहरीले यो जेन्जी चोक घोषणा, जेन्जीहरूले घोषणा गरेको यो जेन्जी चोकको ब्यानर, यो गाडीको ब्यानर प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। यो अनुमति बिना यो ब्यानर राखेको भन्दै प्रहरीले यो जेन्जीहरूलाई नियन्त्रणमा समेत लिइसकेको छ। तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ तिनकुने चोकबाट। यो ब्यानर र जेन्जीका युवा अगुवाहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यो देख्नुहोस्,
तपाईँले के गर्न खोज्नु भएको थियो?
म मरे पनि मेरो देश बाँचिरहोस्। ल म मरे पनि मेरो देश बाँचिरहोस्।
के गर्न खोज्नु भएको थियो तपाईँहरूले?
म केही भन्दिनँ, प्रहरी मेरो साथी हो। म मरे पनि मेरो देश बाँचिरहोस्।
यो जेन्जी 2.0 का यो जेन्जी युवाहरूलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। यो जेन्जी चोकको ब्यानरसहित यो प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। यो दृश्य तपाईँहरूलाई देख्न सक्छौँ। यो प्रहरीले ब्यानर सहित जेन्जीका दुई युवाहरूलाई आफ्नो नियन्त्रणमा लिएर उहाँलाई विशेष चढ्नु नि भित्र, नचढ्नु नि फेरि कहाँ चढ्नु जानु।
होइन, मैले अब अनुमति चाहिँ मागेको अघि प्रिन्सिपलले मागेँ, अनुमति मागेको हो सर होइन। यहाँ एकचोटि डिएसपी सर। ए हजुर हजुर हुन्छ, म यहाँ डिएसपी सरलाई देखाउँछु ल त्यसो भए सर।
उहाँले यो अनुमति पत्र डिएसपी साहबलाई देखाउँदै हुनुहुन्छ।
मिडियामा बोल्दै थिएँ, यो जानकारी दिँदै थिएँ, मलाई पनि सरले दिनुभएको। होइन, मलाई लाँदै हुनुहुन्थ्यो, यहाँ गाडी आउँछ होला, एकचोटि कुरा गर्नुहुन्छ डिएसपी सरसँग। हो त्यही भनेको मैले त्यही भनेको। अनि यहाँ अब मैले डिएसपी सरलाई देखाएको। अहिले ताप्लेजुङ मेरो चाहिँ उता।
जेन्जीका प्रवक्ता अबिन लिम्बूलाई पनि यो प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। तिनकुने चोकलाई जेन्जी चोक घोषणा गरे पश्चात, ब्यानर गाडे पश्चात यो जेन्जी 2.0 का दुईजना साथसाथै जेन्जी 2.0 का प्रवक्ता बताउने अभिन लिम्बूलाई पनि प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। उहाँले अनुमति पत्र देखाउँदा पनि प्रहरीले आफ्नो हेर्न नमानिसकेपछि उहाँलाई नियन्त्रणमा लिएर यो भ्यानमा हालेर
नमस्ते सर। हेलो, म यहाँ जेनजी 2.0 को प्रवक्ता अबिन लिम्बू बोल्दैछु। अघि हामीले दिउँसो चाहिँ यहाँनिर अहिले 5:30 बजे 5 बजे चाहिँ तिनकुने चोकमा कार्यक्रम गर्ने भनेर जिल्ला प्रशासन कार्यालयमा गएर हामीले अनुमति मागेका थियौँ। अनि यहाँ कार्यक्रम सुरु गरिसक्दाखेरि यहाँनिर डिएसपी हाम्रो हरि सरको नेतृत्वमा आएर यहाँ चाहिँ उहाँहरूलाई पक्राउ, हाम्रो साथीहरूलाई पक्राउ गरेर लानुभएछ। हामीले अनुमति मागेको कार्यक्रममा पनि के छ, समन्वय भएन कि प्रशासन, जिल्ला प्रशासन कार्यालयसँग भनेर हजुरलाई सम्पर्क गरेको।
हजुरहरूको कार्यक्रम के थियो?
हाम्रो कार्यक्रम दीप प्रज्वलन तथा चोक घोषणा भन्ने कार्यक्रम थियो।
के चोक घोषणा गर्ने गरेर अनुमति दिएको छ जिल्ला प्रशासनले?
हजुर, हामीलाई त्यो अनुमति आएको थियो अनि दीप प्रज्वलन पनि गर्ने शान्तिपूर्वक भनेको थियो। हामीले यहाँनिर ठ्याक्क सुरु गर्दा गर्दै लिएर गइदिनु भयो क्या साथीहरूलाई।
मलाई त्यो हजुरहरूलाई त्यो चोक घोषणा गर्ने अनुमति जिल्ला प्रशासनले दिएको छ भने यसमा हाल्नुहुन्छ एकपटक। हजुर,
ए हुन्छ, हस् हस्।
चोक
हजुर ए हजुर हजुर हस् हस्, म तपाईँको वाट्सएपमा हालिदिन्छु है सर।
घोषणा गर्ने अनुमति कसले दिनुभयो उहाँले? चोक घोषणाको अनुमति प्राप्त गर्नुभएको छ?
हस् हस्। हजुर।
हानाहान हुन्छ है।